ल हामी बाटुली पोखरीमा छौँ। हामी सामुदायिक वन हो, यहाँ टिकट काट्दैछौँ। ल हामी कता आइँदैछौँ मान्टी?
बाल्टी चौर हो।
होइन, बाटुली पोखरी।
ए बाटुली पोखरी।
बाटुली पोखरीमा डुवा छ, यो सामुदायिक वन हो, टिकौली जङ्गल अन्तर्गत पर्छ। यहाँ चाहिँ अब हामी आएको छौँ। धेरै पर्यटकहरू यहाँ आउँछन् घुम्नलाई, आन्तरिक पर्यटकहरू। ल वाह, टिकट घर।
खै त डुङ्गाको?
होइन, त्यहाँ दिँदै हुनुहुन्छ। म त यही बिलले हुने होला भन्ने सोचेको।
यो डुङ्गा देखाउनु होला, बल्ल चढ्न दिन्छन्।
हस् हस्।
अलिक कन्सेसन गरेर हौ राजा।
गर्नुभयो, गर्नुभयो।
हो त, मै देशको नागरिक, फेरि देशको स्वास्थ्य अधिकृत, अब यो गर्नु पऱ्यो नि है भन्नु।
झन् बढी लाग्नु पर्ने हो बुवालाई झन् अब।
ल अब बाटुली पोखरीबाट हामी लगभग 5 मिनट हिँडेर आइयो। त्यस पछाडि पोखरी देखिएको छ यहाँ। यता पनि छ। डुवा प्रति व्यक्ति 100 रुपियाँ, व्यक्तिकै 100 लेख होइन, एकजनाकै 100 लेख छ डुवा। अहिले टिकट प्रति व्यक्ति 25 रुपियाँ होइन,
टिकट छुट्टै फेरि। टिकटको 25 रुपियाँ, डुङ्गाको 125।
गाडीको 50 होला, त्यो अहिले छुट गऱ्यो हामीलाई। यसो भन्नुपर्छ छुट हुन्छ है। ल
खै त फुलहरू।
फुल त्यही हो, सेतो फुल देख्नु न, ऊ त्यसको छेउछेउका ऊ यहीँ।
यही
यही हो कि पोखरी हो, त्यही डुवा चल्ने हो, कतिबेर चलाउँछन्। ल बाटुली पोखरी हो। यति होइन, घुम्ने ठाउँ छैन, यति भयो भने आएर डुवा चढ्न पायो भने रमाइलो। छाता ल्याउनु छैन?
गर्मी छैन छोरा।
फोटोमा राम्रो देख्ने कि रियलमा भन्दा त होइन।
ल यहाँ खिचौँ न तल, यहाँ तल फोटो। ओ अलिअलि पानी रहेछ यहाँ, यहाँ आउनु यहाँ।
हिलोमा नजाऊ छोरा।
कहाँ खिच्ने? रुखमा?
त्यहाँनिर यहाँनिर बस्नु न।
ल
मेरो एउटा खिचिहाल्नु त।
ए यहाँबाट आएको खिच्नु पऱ्यो यार, बरु भिडियो त्यहीँ बस त।
त्यहाँ बसेर ग्रुप बसेर खिचौँ न।
बाटुले पोखरीको यस्तो छ, यहाँ बस्ने ठाउँ पनि छ। कुर्सा अहिले हल्का घाम बादल घाम बादल छ। ल हेर्नुहोस् यहाँबाट भ्यू। यहाँ छ फोटो खिच्ने क्यामेराम्यानहरू बसिरहेका छन्, फोटो खिच्ने भनिरहेको छ यहाँ। ल सेल्फ चलाउनु मिल्यो प्याडलवाला पनि छ, ऊ त्यस्तो ग्रुपिङवाला डुवा छ। ल एकछिन यता। बाटुले पोखरी लगभग नारायणघाट बजार पुलचोकबाट 12-15 किलोमिटर पर्छ। पुलचोकबाट। डुवा चढ्ने ठाउँ यही होला।
बोटिङ हो तपाईँहरू पनि?
एकछिनपछि हो।
शीतलमा खेल्ने हो, एकछिनपछि फेरि हावाहुरी पानी आयो भने गडबड हुन्छ, पहिले खेल्नु पर्दैन। फेरि यसरी जितिन्छ। ठिकठाक बनाउने, भिडियो बनाउने।
ठिकठाक, ल ठिकठाक ठिकठाक सब ठिकठाक।
सब ठिकठाक छ, बस्ने ठाउँ छ ऊ हेर्नुहोस् त्यहाँ ठाउँमा।
ल यहाँ पाले दाइ हुनुहुन्छ। यति हो, यहाँ अरू छैन घुम्ने? यति।
अनि जानु उतापट्टि साइडमा फुलै फुल छ त।
ए पोखरीको फुल? ए फुल्टी पनि।
तनाउले भए पनि टाढा
जो नि बोल्नु पऱ्यो, नबोलिकन हिँड्नु न, आफ्नो परिवारसँग हिँड्नु।
ठिकै छ त, सबै नेपाली हो अब।
क्याच्याङ क्याच्याङ। त्यो आफै चलाउनु पाइन्छ हाँस? ए 5जना त अट्दैन है हाँसमा।
अनि मान्छे राखेन।
पाँचजना नअट्ने रहेछ यार।
ल ल टक्क चढ्नु, भिडियो दामी बनाइदिन्छु क्या म।
लाइफ ज्याकेटको सुविधा पनि रहेछ नि त यहाँ। एउटा सेलरोटी लगाउँछ अरे है डुङ्गाले। यहाँ के हुँदैछ यहाँ बाले। ए यहाँ खिचौँ भिडियो फोटो यसमा। अँ भैगानी भत्काउने अगाडि
कसरी बनाएको?
मान्छे बराबर अगाए है, कमिलाले बनाएको यो। ल यसमा खिचौँ न भिडियो फोटो भिडियो यसमा। चारजना भयो, आफै चलाउनु पनि पाइँदो रहेछ क्या। चारजनाले बोटिङ त्यहाँ किन्न आउने त्यो।
ए भइहाल्यो, चलाउन आउँछ नि।
आफै चलाए भइहाल्यो।
ल धमिरो मान्छेभन्दा अग्लो छ यहाँ। अब यता जाने होइन, यता साइड।
हेरौँ न के छ।
तिम्रो डुवा चढेको टिकट नखिच्ने।
ल चढेको खिचौँ हिँड्नु। भयो भयो, ऊ जानु हजुर जानु, हामी अनि आउँछ।
ल
पैसा मैले दिएछु है, पैसा छिटो।
ए कहाँ दिनु पैसा?
यहाँ चलाउनु है दाजु।
ए ल डुवामा।
किन त छोरो?
अँ म चलाइहाल्छु नि, टेन्सन नगर्नु, मैले आउँछ कि चलाउन।
अनि हामीले नि अलिअलि चलाइन्छ।
ल बुवा त्यहाँ चढाइदिउँ बुवालाई।
बुवा यता हेर्नु दाजु।
ल
बस्छ बस्नु
बस्न बस भए यता यताबाट
जान्न चाहने तिमीले?
आउँछ क्या, गइरहेको छ होइन।
भयो, गएछ क्या। एउटा चलाएपछि दुइटै चल्दो रहेछ।
खिचिरहने हो यो।
कहाँ एकचोटि खिचेको छैन र रातो आउँछ त।
अँ त्यहाँदेखि भन्नाले क्या नन स्टप
यहाँ यस्तोमा लोड धकेल्न लाग्यो यसलाई,
पछाडि ब्याक गर्नु अरे,
ब्याक गर्नु पऱ्यो। झारमा अड्क्यो है हाम्रो,
ए त्यो झार छल्नु पर्ने
अब अगाडि जानु अरे, यता हिँड्नु,
झारले हो भयो कि
फेरि झारमै जाला।
झारै जान्छ त यार। फेरि यता लान्छु म।
ब्याक गरेर कता लाने अरे त्यो ह्यान्डललाई?
ले बनाउँछु।
यो पनि बन्द गर्ने,
एकछिन गर।
गएछ नि त,
ब्याग
यो बिग्रियो रहेछ कि हो, ह्यान्डल जस्तो लाग्यो मलाई।
उता लैजानु पर्यो छोरो।
त्यो ह्यान्डल नचलाउनु अब, यत्तिकै ब्याग
गइराखेको छैन। गएछ बिस्तारै जान्छ अनि त्यसरी आउँछ।
एक राउन्ड लगाउनु मिल्छ यहाँ 100 रुपियाँ एउटाको, 400 पऱ्यो। यस्तो डुवा पनि पाइन्छ, अर्को डुवा पनि पाइन्छ यहाँ। ल हामीले अड्किन्न, म लगाइहाल्छु नि।
मुड्न पाउँदैन अलिअलि थोरै दुखेर
आफैले प्राइभेट प्याडल बोट गरेका छौँ। यहाँ राखे नि हुन्छ मोबाइल, हराउनु न, उता राख्नु खस्दैन यसरी।
मैले मात्र चलाएँ, यता जान्छ कि।
होइन होइन मैले मोड्ने यो हो क्या, मेरो हातमा
ए ए
सिधा गर त मेरो छोरो।
हो।
ए मोड्ने यहाँ, ए मोड्ने यहाँ छ अरे,
पछि पछि जाने।
तल जानु छ
हामीले चलाइराख्ने
अँ त्यही त नि, फुल हेरेर आउने। ल हामी बोटिङ गरिरहेका छौँ। जो कहिले पनि बोटिङ गर्न सक्नुहुन्छ। हजुरले पहिला जिन्दगीमा यस्तो डुवा चलाउनु भएको थियो त?
मैले चलाएको थिएन छोरा, आज त डुङ्गा चलाएको छु तिम्रो आन्टीले।
यो डुवा चलाउन सकियो। अब ह्यान्डल यहाँ हुन्छ है।
हजुर,
अनि यहाँ दुईजनाले प्याडल गर्दैछौँ, चारजना छौँ। एक्सर्साइज पनि दह्रो हुन्छ र अनि घुम्न पनि पाइयो, आफैले जता जानु पाइयो। अब यता जाने, यो डुवाको यो रुखको बिचमाबाट हामी जाने।
सर गइरहेको अहिले।
अझ यता यता लग्यो भने नि त्यस्तै।
अर्कोले मोड्दैछन्, अब यता यता मोड्दैछ।
यता यता मोड्नु है,
अलि त्यता मुड न।
यो रुखको सानो रुखको बिचबाट लैदिन्छु मैले, ऊ छेउबाट जाने है।
अँ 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 अँ
अब फुलको खिचौँला है। अब ल छेउबाट लाने, जो कहिले चलाउन सक्छ डुवा।
उहाँ टुप्पोमा जाने भनेको गइएन छोरो।
उसले यहाँनिर घुमाइदियो, पुग्यो थकाइ ला 1:50 भयो होइन।
अँ अझ यता फर्क।
फर्किँदैछ बिस्तारै घुम्छ कि। ऊ यहाँबाट जानु पर्ला फुलतिर। ल छेउमै जाने, ल ल छेउमै लान्छु मैले अब।
अँ अँ
हामी चलाइराखौँ।
अँ चलाइराख्नु पऱ्यो, नत्र त गोड्दै गोड्दैन नि।
अँ
चलाएको फेरि।
अब बढी हुन्छ।
ल हामीले अब यहीँ मोबाइल राखेका छौँ, केही हुँदैन।
ल त मजाले घुम्नु फतफत फतफत गर्दै।
अब मुड
उहाँ पुग्यो, बालाई उहाँ हाल्दैछौँ त्यो डुवामा। अब मोड्ने यता बिस्तारै फुल पनि हेर्ने। अब यहाँ फुल छ। ल एकछिन नचलाउनु, एकछिन रोक त।
बल्ल मजा आनन्द।
हो
एकछिन हजुर नचलाउनु, मैले
एकछिन रोक, यो त मोडिँदैछ क्या डुवा, मोड्दै जाउँ कि अगाडि बढ्छ कि, यहाँ मोडिनु पऱ्यो कि, मोडिँदैछ कि।
आफै आफै फर्किँदैछ, आफै यता आउँदैछ।
हो ऊ मोडिँदैछ, यो त आइयो नि त होइन।
चलाउने होइन, ठोकिन्छ।
यो फुल टिप्ने अब
अब मोडिएपछि अनि बल्ल चलाउने।
हेर त। ल यो टिप्न रोक नचला।
कोही त्यहीँ उम्रिन्छ।
देखा नि देखा फुल नजिक रहेछ नि, मुख नजिक फुल। ए फुल
उता काट्छ छोरा,
अर्को टिप्ने हो।
म लाग्यो चाट्छ।
400 तर लाग्यो, 400को पाक्यो। ल अब हामी कति मिनट जति बोटिङ गरियो होला,
हातले चलाउने
ल खै कति भयो टाइम हेरेन।
कति मिनट? घाम छ है, छाता ल्याउनु पर्ने रहेछ। ल अहिले चाहिँ कस्तो लाग्यो ड्राइभर चलाउने? ऊ हेरौँ ठिकै टाइममा ल्याएछ।
ठिक छ। अन्त म फुल टिप्छु, म फुल टिप्छु यसबाट।
है ल अब हामी झर्ने हो।
बाटो चढबाट घुमेर
आयो डुवा आयो, पर्फेक्ट ल्यान्डिङ।
नहेर्नु न अहिले।
ल तान्दै खाने यहाँबाट पाइलटले अर्को आयो।
तान्ने तान्ने हो कि।
अलि यो ह्यान्डल बिग्रेको कि के हुँदै नहुने।
होइन, बिग्रेको होइन, मान्छेले नजाने
समाइदियो त त्यहाँ, समाइदियो, तान्ने हो बुढाले।
बोरिराख्नुपर्छ के हो त?
आयो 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 आयो।
समाउ, अर्को हातले समाउ।
आइसे
सेफ ल्यान्डिङ हो यहाँ। अब यहाँ ह्याप्पी एन्डिङ। ल ओके
There is hero, I am zero हो।
ओके ल जानु जानु आन्टी, लडिन्न क्या?
यो त भेट।
लिएर आउनु
ल यहाँ टेक्नुहोस्, हातको टाउकोमा समात्नुहोस्, फुत्त आम भन्नु।
नानी क्यामेरा
यत्रो खोलामा गएर छेउमा आएर डराउने हो त?
ल ल आएँ, ल यता।
ल ल हात समात्नु न हातलाई।
यता आएर आउने
सामान गर्दै हात।
आउनु ल
भिडियो यहाँ
एउटा फोटो खिच्दैन हुन्छ।
त्यो चाँडै गर्नु
क्यामेरा कहाँ छ हजुर?
ल ल ल ल ल ल, नाचे नाचे।
आमा यहाँ चप्पलै छुट्यो पख है छोरी, बाउरानी पख
नाच्यो ने। ल जम्प जम्प
ल समात्नु जानु।
जम्प।
डर लाग्यो कि मलाई त।
डर के आगे जिते, रेडबुल खाएर आउनु पर्यो।
आफै बनाउनु
ल है ल अब हामी okay, thank you very much.
ल
ए
ल अब हामी खासै एकदमै डुवा चलाउनलाई यहाँ टेन्सन छैन, कसैले कराउँदैन है।
जति मजाले चलाए पनि पाइन्छ, आफै चलाए पनि पाइयो,
ऊ हिला पर्यो ल।
त्यही कारणले
ड्राइभर लिएर जानु पनि पाइयो, आफै चलाउनु पनि पाइयो।
हामी आफै चलायौँ। ए पर हेड 100 रुपिस पर्छ, तर आधी घन्टा एक घन्टासम्म हामी डुवा चलायौँ। अब let's go to the next destination.
यहाँ लाने झर्ने बेलामा
टुटिलको उठ्यो क्या
एउटा आउनुभयो।
पोखराबाट यहाँ घुमाइदिनु लाग्यो आन्टीलाई।
ल घुमाइदिनु
डुवा चढ्न डराउनु भयो, फेरि डुवा चढ्नलाई डराउनु भयो।
आइदिएला फेरि। हजुर
अब अर्को ठाउँ जाने, नारायणतिर चाहिँ घर त्यतै हो।
होइन, मेरो छोराले चला, त्यही भएर के ड्राइभर बसेन।
ड्राइभरको ड्राइभर हो म।
ड्राइभरको पनि ड्राइभर हो।
डुवा चलाउनु गाह्रो छैन नि। यहाँ वेट गर्नु पऱ्यो बालाई। कस्तो लाग्यो त बाटुली पोखरीमा बोटिङ कस्तो लाग्यो?
अलिकति राम्रो, धेरै राम्रो छैन। पोखरा यस्तो राम्रो छैन, पोखरा यस्तो राम्रो छैन।
ओहो, नि इङ्ग्लिस बाजे।
पोखरा त्यस्तो भएन, मजाले घुमायो त एक राउन्ड।
पोखरा अलिकति पैसा धेरै तिरेको छु, घुम्दै घुम्दै आएँ।
ल यहाँ हामी सीतामाईमा आएका छौँ।
उजुर राखेर 110।
30 रुपियाँ टिकट, 50 रुपियाँ पार्किङमा पर्छ।
कति? 100? ल 10, ल 110 रुपियाँ हामीले तिर्यौँ यहाँ, पार्किङको 50। ल अब यहाँ त्यही त नि, पार्किङ नलिनु पर्ने। सीतामाईमा हामी छौँ यहाँ। त्यहाँबाट बाटुले पोखरीबाट 3 किलोमिटर पर्छ। सीतामाई होइन, छितामाई अरे। यहाँ सिसा ऐना छ है यहाँ। म दोस्रो पटक हो।
आउनु।
ल सीतामाईमा स्वागत छ। हिँड्दै हिँड्दै जाने हो घुम्ने, सामुदायिक वन हो। यता राप्ती, चितवनको राप्ती रिभर यता यता। अब हामी कताबाट जाने?
हेर त मम्मीको र मेरो दुइटैको आएको राम्रो।
कताबाट जाने? यता पोखरी छ, यतापट्टि तिर छ।
तर आएर एउटा त्यहाँबाट झरेको टिकटक है।
ल ल ल ल सीतामाईमा यताबाट बोटिङ गर्ने ठाउँतिर जाने मेजोबाट पोखरी जस्तो छ।
म
अनि हामी यतापट्टि ए बालुवा अवसारे छ जम्मै यार, दगुरेको दगुरेको छ गाडी।
दाजु यता हेरेर हात हल्लाइदिनु।
ल राप्ती भ्यू कटेज अरे, यताबाट जानु पर्दैन, उताबाट जाऊँ। त्यहाँ गएपछि यसो राप्तीको उता निकुञ्ज हो पारी, चितवन राष्ट्रिय निकुञ्ज।
ए हो र,
ए यहाँ राम्रो रहेछ। ल यहाँ छिरेर भिडियो उभिनु अब।
होइन, होल त देखिन्न नि।
यहाँ ट्र्याक्टरको बालुवा निकालेर चाहिँ क्या डिस्टर्ब, सब डिस्टर्ब गरिरहेको छ। अब एउटा रुखको जरा जस्तो छ यहाँ, जरो जस्तोमा हामीले भिडियो सिडियो टिकटक बनाउनु मिल्छ। ट्र्याक्टरले बहुत डिस्टर्ब गरे, रुखका जराहरू धेरै छन् यहाँ। सीतामाईमा राप्ती रिभर भ्यू पोइन्टमा छौँ हामी।
कुन नदी हो?
यसरी बनाइएको छ यहाँ।
राप्ती नदी हो। यो क्रस गरेर जानुपर्छ माने जाँदा राप्ती क्रस गरेर।
राता कमिला पो रहेछ नै, नटास्नु राता कमिला टोक्ला।
अँ बल।
ल अब हिँड्ने अगाडि।
थाकिए एकछिन बस्ने होला नि।
अँ
ल हामी यो view point national park Rapti river view पोइन्टमा छौँ। तिनवटा छ यस्तो यहाँ, यही हो, खासै केही छैन।
तिनजना खिचौँ त उज्यालो आउने रहेछ। ए उज्यालो आउने रहेछ।
Photo session.
ए बिचमा त्यहाँ छ है मेरो ब्याग त्यहाँ छ छोरी।
ल ब्याग हराउन्न।
तिमी पनि उता उता हेर।
होइन हौ, यहाँ आउनु क्या
ए यहाँ
ल यहाँ फोटो सेसन हुँदैछ छितामाईमा है। अब सीतामाई सीतामाई भन्ने चाहिँ छितामाई भन्ने यो ठाउँ हो। यसमा यही नै हो। अब जाने हो बिस्तारै बोटिङ स्पटतिर।
ऊ त कटक्कै।
लाङखुट्टे राखेको
अनि यहाँ उभियो त यता साइडमा कस्तो उज्यालो आएको हेर त, यता फर्क।
छ। अँ ऊ हेर्नु त्यहाँ रोकिएर कोसँग बोलाउँ भनेर। हेलो जुवा,
यो त कहाँ हो फेरि? कता हो? हो घर त नि।
अब हामी पोखरीतिर जाँदैछौँ। अझै उता हो।
पानी त मजाले आएको छ। यो पोखरीको माथि क्या?
एउटा टिकटक बनाइदेऊ न।
पर्दैन पर्दैन,
ठाउँ त्यस्तो
छैन।
मन्दिर।
जय सीताराम। कहाँ हो र पोखरी? बोटिङ गुम्बा अरे, यता रहेछ बोटिङ गुम्बा। जय भोलेनाथ।
तृतीया दिन बनाएर रहेछ वैशाखको यो।
बोटिङ तथा गुम्बा जाने बाटो भने हो। अब यहाँ टोयलेट पनि छ, टोयलेट आयो भने राम्रो सफा टोयलेटै छ। ल पिसाब गर्न जानु है टोयलेट।
मान्छे आउन नसक्ने।
ल यो बोटिङ गर्ने ठाउँ हो यो। अब पालेहरू छन् है यहाँ, यस्तो स्पट छ। झमेलो रहेछ यार पानी परेर। यहाँ हाँसको डुवा एउटा छ र अर्को वुडन बोट पनि छ यहाँ। यस्तो छ प्लेस। लाइफ ज्याकेट लगाए नि हुन्छ। ल हामी कहाँबाट निस्क्यौँ? हामी कहाँबाट?
हामी
ल सीतामाई।
सीता के अरे सीतामाई हो।
सीतामाईको पोखरीबाट हामी निस्क्यौँ। कस्तो लाग्यो त चितवन भ्रमण?
एकदम राम्रो छोरा,
कस्तो लाग्यो हजुरलाई? अघिको
शब्दै छैन छोरा भन्नको लागि, एकदम राम्रो,
बाटोली पोखरी कस्तो लाग्यो?
Very nice.
Boating
wow,
यहाँ सीतामाईको यो राप्ती रिभर, राप्ती पारी चितवन नेसनल पार्क हो।
एकदम एकदम राम्रो। हजुर हजुर।
ल सीतामाईदेखि अलिकति अगाडि आयौँ, पार्किङै अगाडि ट्याक्क। अब हामी खाजाहरू खान्छौँ यहाँ बसेर। कटेजहरू स्टाइल छ। ल यहाँ बसौँ। ल राम्रो चाहिँ फुल हो नि त। ओहो कति राम्रो कटेज छ यहाँ, सानो चिटिक्क परेको।
होइन, उहाँ त्यहाँ पालबाट ल्याएको
हेर्नुहोस्
होइन, यो
कतिवटा चिया बनाइदिने?
चिया कतिवटा होला भन है,
केही नखानु, पेट दुखेको भयो।
बालाई खुवाउनु पऱ्यो पहिला। ए यहाँ ल टिकटक यहाँ प्लेस यहाँ छ फोटो खिच्ने ठाउँ। ल आन्टी यहाँ बा यहाँ यसरी बसिरहेको छ। बा यता छुट्टै, जहाँ पनि छुट्टै बस्ने, यता बस्नु छैन, परिवारसँग बस्नु छैन।
माया दिदी त्यति बुढी भयो भने कति टाँसी हुनुहुन्छ है हाम्रो माया दिदी।
कता आउनु हो आन्टी अहिले? कहाँ हो, कुन ठाउँ हो?
हजुर।
कुन ठाउँ अरे?
सीतामाई।
सीतामाई। सीतामाई।
ए सीतामाई।
अनि कसैलाई फेसबुकमा सोध्यो भने कहाँ हो त जान्नु पऱ्यो नि ठाउँको नाम त।
पऱ्यो पऱ्यो।
अघि गएको ठाउँ पोखरीको बाटुली पोखरी
ए बाटोली पोखरी।
त्यो पनि सम्झाउनु
कहाँ हो भनेर चितवन बाटुली पोखरी गइयो, सीतामाई गइयो भन्नु पऱ्यो नि।
हजुर हजुर।
अनि ठाउँ कहाँ हो, कहाँ कहाँ हो, कहाँ हो भन्यो अनि त मजा आएन नि।
डुङ्गा चढियो।
ल हामी अम्ब्रेला स्टोरमा टिकट काटेको छौँ।
पैसा
25 नि एउटाको 25 पऱ्यो। तर ज्येष्ठ नागरिकको
र विद्यार्थीको कार्ड चाहिँदो रहेछ, विद्यार्थी।
कार्ड चाहिन्छ अरे अनिवार्य। त्यही भएर ज्येष्ठ नागरिक तपाईँ हुनुहुन्छ भने कार्डै बोकेर आउनु है। यहाँ छुट चाहिँ गरिन्न, अनुहार हेरेर छुट गर्दो रहन्छ, कार्डै खोज्छ है। ल खासै केही होइन, दिन्छन् कि आउनु नि यार, पैसा दिइसकेपछि त हिँड्ने गर्नु क्या।
दिएनन् फेरि।
ल पैसा पुर्याएपछि त भइहाल्यो नि, पैसा कमाउने उद्देश्य हो यार।
खै मम्मी?
टोयलेट
मम्मी आउनुहुन्छ नि, जाम लाग्छ।
आउनु नि, हिँड्दै गर्नु केही हुन्न। यही हो यहाँ अम्ब्रेला स्ट्रिट, यो अम्ब्रेला स्ट्रिट हो। अब यहाँ रेस्टुरेन्टहरू छ साइडमा, यो रेस्टुरेन्टको प्रोपर्टी हो होइन। यस्तो राखेको छ सेल्फी पोइन्टहरू यताउता खिच्नको लागि, एक्टिभिटिज, गाडा सबै छ। अम्ब्रेला स्ट्रिट भनेको यो अम्ब्रेला राखेको छ। यो त राप्ती किनार हो होइन। यहाँबाट उता चितवन नेसनल पार्क देखिन्छ। खासै केही छैन यहाँ होइन। यति मात्रै गरे पनि राप्ती किनारमा एउटा टुरिस्ट प्लेस भनेर यहाँ चाहिँ आउनै पर्ने बाध्यता हुन्छ। यसलाई धेरै सुधार गर्नुपर्ने कार्यक्रम छ, देखिन्छ यहाँ। अब सानो सानो स्पट छ, उता इस्टर्न पार्क भन्ने छ, यस्तै छ। पार्क नै हो अम्ब्रेला स्ट्रिट, स्ट्रिट भन्नाले अम्ब्रेला पार्क भन्नुपर्छ यसलाई। बरु रेस्टुरेन्टतिर डेकोरेटेड गराएको देखियो बरु भित्र यताउता। यहाँ खाना बस्नको लागि रेस्टुरेन्टको राम्रो छ व्यवस्था, त्यहाँ एउटा यहाँबाट एउटा फाउन्टेन छ। अब अलिकति नेचुरल थारू टाइपको थारू संस्कृतिहरूको हाम्रो यहाँ फोटोहरू छ यसमा। र यतापट्टि राप्ती रिभर, ओभरलुकिङ अब नेसनल पार्क। यतापट्टि पहिला पानी हुन्थ्यो, अहिले पानी छैन यहाँ। पानीको फ्लो यहाँ बन्द गरिएको छ, मोटर सोटर चलेको छैन। पैसा चाहिँ लिने, अनि यो चाहिँ हुनुपर्छ है काम। 25 रुपिस लेखिराखेको छ। यो मोटर चलेको छैन यहाँ। हेर्न आउनुलाई चाहिँ भएन नि यो त तरिका। कि पैसा नलिए ठिक छ, यति यथास्थिति छोडिदिने हो। पैसा चाहिँ लिने। यतापट्टि फोहोरा चाहिँ चलेको छ होइन। बेलुकातिर लगभग लगभग 4 बजेर 34 मिनट गइसक्यो। अब हामीले यतापट्टि मृगहरू देख्न सकिन्छ साह्रै प्रायः। ऊ यहाँ वनबाट सामान लिएर आएको छ महिलाले, यतैबाट आयो लोकललाई। पहिलाभन्दा खासै सुनसान रहेछ यहाँ, खासै छैन केही। स्टोन पार्कमा छौँ। अनुको कति कति भयो पहिलो भिजिट होइन के आएको? ए ढुङ्गै ढुङ्गामा बस्ने भयो यहाँ छ स्टोन पार्क।
आहा, उज्यालो नि आउने रहेछ नानु।
उज्यालो नि छ यहाँ, यहाँ राम्रो छ बरु। ऊ त्यहाँबाट भ्यू हेर्नु, यता टोइलेट छ यहाँ। ल स्टोन पार्क पटियानीमा छौँ, जुन चाहिँ अम्ब्रेला स्ट्रिटबाट 3 किलोमिटर अथवा यहाँबाट अम्ब्रेला स्ट्रिट 3 किलोमिटर पर्छ। 20-25 कति रुपियाँ टिकट लाग्छ यहाँ। यहाँ बसेर सुन्दर राप्ती रिभरको भ्यू देखिन्छ र ताल पऱ्यो भने यता जनावरहरू पानी खान आएको देख्न सकिन्छ। आज चाहिँ देख्न सकिएन। त्यहाँ अलिकति अगाडि गएर भ्यू पोइन्ट पनि छ।
जान 4 बजे फर्किउँला भनेको भ्याइएन हेर।
5:04 भइसक्यो।
यहाँ सबैको भयो नि हुन्छ, खिच त अगाडि त ल।
स्टोन पार्क बेलुका 5 बजेर 5 मिनट गइसक्यो। सानो इलाका छ, तपाईँको 5-10 मिनटमा तपाईँहरू यहाँ ढुङ्गा थुपारेको छ, पहिरो जान्छ कि अब यहाँ खोल्छ कि भनेर खोलाले।